Hello guys, welcome back to my channel. म रितेश कटवाल अनि आज चाहिँ हामी दोलखा जाँदैछौँ अर्जेन्टली। म र मेरो दाइमा रेडी हुनुहुन्छ। हामी जान आँटेको चाहिँ कति बज्यो दाइ अहिले?
1:45
1:45 भएको छ। अर्जेन्ट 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 जान आँट्यो, खासमा पूजामा हो।
एकदम।
अनि यसो घुमघाम
त्यहाँ खसीको अपरेसन गर्नुपर्ने छ अरे, बोका खसी। ए पूजा पो हो क्या, मिल्दैन। सेलपुरी खान जान्ला भनेर
सेलपुरी खान जान लाग्यो।
बाटोमा त याद गर्नु। हो गाइस, रितेश कटवालको दाई सुरोज कटवाल झोला बोक्या छ, हिँड्या छ गाउँ। माइक साइक हुँदैछ है गाइस हाम्रो फेरि। हेलो, माइक साइक पनि भयो। हेलो हेलो, चेक 1 2 3 पनि भयो है, 4 पनि भयो। अब लाग्छौँ हामी बाटो। अब यस्तै हो, यताबाट धेरै देखिँदैन गाइस। हामी अहिले माथि माथि पुगेपछि अलि राम्रो राम्रो ठाउँ देखाउँला होइन। अहिले त मेरै अनुहार हेरेर मात्र हो। कुखुराको मिठो बास्ना आयो त केटा हो, कुखुराको सुलीको त मल त मलको बास्ना यस्तो आयो नि, यस्तो आयो नि, मास्कबाट छेडेर नाकको त्योमा कपाल उड्ने गरी छेड्यो नि त यार गाइस। नाकभित्र कपाल उछिट्यो सुलीले। ल गाइस, अँध्यारो पनि हुन लाग्यो होइन। अब हाम्रो भ्लग स्लग पनि भोलि सुचारू हुन्छ होला, भयो भने अहिले घर पुगेपछि एक लट यो अनुहार फेरि देख्छ। अनि दुई शब्द केही कमेन्टमा भन्दै हुन्छ, मुख चाहिँ नछाड्नु होला, त्यस्तै हो।
तिमी मुनि छौँ कि माथि छौँ भन्नुहुन्छ?
ल हामी चाहिँ अब दिदीको घर आइपुगेका छौँ। त्यहाँनिर आगो तापिरहेको छौँ। उहाँ फुपू, ऊ हाम्रो अहिलेको भ्लगर दाइ हुनुहुन्छ, मेरो दाइ, भान्जी भान्जा, ऊ अर्को भान्जा, जिजी भान्जा हो, ऊ भान्जाको भान्जा, भान्जी।
भान्जाको भान्जा
The next morning.
Good morning guys, भर्खर उठेको अनि यहाँ उठ्ने साथै खतरा भ्यू देख्दो रहेछ। यहाँ सुतिरहेको थिएँ म, अनि यहाँ यस्तो सुतेर यसरी यहाँनिर देखाएको थिएँ मैले। के देखेँ भन्दाखेरि हिमाल खतरा देखिँदो रहेछ यस्तो परबाट। गौरीशङ्कर होइन, होइन त भाइ, गौरीशङ्कर देखिँदो रहेछ यताबाट नि टक्क। हाम्रो गाउँ चाहिँ यता पर छ। उठ्ने साथै क्या मजाले देखिरहेको थियो कि, क्या मजाले यस्तो भ्यू। यहाँनिरबाट स्टार्ट हुन्छ हिमाल, अनि पुरै यस्तो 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 गएर यो साइडसम्म हुने रहेछ। अब चाहिँ हामी यहाँनिर मन्दिरमा जाँदैछौँ। रबिन पुरै चिटिक्क भइसकेको छ। रबिना पनि फेरि ह्यान्डसम लगाएर
रबिनाले त होइन होला।
आज चाहिँ खास यहाँ
सत्यनारायणको पूजा हुँदैछ र हामी चाहिँ अब माथि देवीथान भन्ने मन्दिरमा हाम्रो ठ्याक्कै घरको माथि शिरमा हुने देवी माताको लागि चाहिँ अब पूजा गर्न जाँदैछौँ।
फेरि मैले कसको चप्पल हो लगाएर हिँडिहालेँ। बाफ्रे खतरा देखेँ।
यहाँको एउटा के भनाइ छ भने गाउँलेहरूको, यहाँको कुनै पनि रुख बोट बिरुवा केही काट्यो भने चाहिँ त्यस मान्छेलाई चाहिँ लाभ हुँदैन।
ए यताको ए
हजुर, अनि सोही क्रममा एकजना बुवा चाहिँ यहाँ यो ढुङ्गामाथिको रुख काट्दाखेरि चाहिँ त्यही रुखले चेपेर बित्नु भएको भन्ने छ। साँच्चीकैको हो त्यो घटना। रात्रिकालीन पूजाहरू नै हुन्छ। राति जागरण बसेर मान्छेहरू चाहिँ मजाले बजाएर गीतहरू गाएर हार्मोनियम बजाएर यहाँ रातभरि आगो बालेर बस्छन् अनि रमाइलो पनि हुन्छ जात्राहरूमा।
हार्मोनियम भजन कीर्तन।
सुरुमा चाहिँ यता गणेश भगवान्बाट पूजा गरिँदैछ।
गणेशको न यहाँ पनि चरा। त्यत्रो चाहिँदैन होला त्यो धुपालो, यसबाट नि चिनी पनि चाहिन्छ क्यारे। अनि
अब भनिदेऊ त बुनु, म त लाठी न बाठी भइछु।
उयो चिनी ल्याउनु अनि दही ल्याउनु हुँदैन बुवाले।
दाइ स्लो मोसन हान्ने एउटा।
ए
यहाँनिर चाहिँ चल्ला, ए चल्ला चल्ला कतिवटा हो?
11।
ए 11वटा। एउटा लानुपर्छ जस्तो छ। लोकल हो।
अहिले बस्ने बेला भएको छैन रहेछ। ल माथि लो लाग्ने त्यसमाथि गर्नु
भोगटे यहाँबाट झरेको थियो। खै के रहेछ? किरा रहेछ?
यहाँबाट किरा छिरिसकेको छ।
छ किरा?
अहिले भित्र थाहा हुन्छ।
बोक्रा चाहिँ कत्रो कत्रो रहेछ है भित्र चाहिँ।
यस्तो हुन्छ नि भित्र चाहिँ यत्रो हुन्छ के
यत्रो रहेछ क्या।
यो बढ्नै पाएको छैन अनिखेर।
सानो बल जस्तो।
छैन
छैन है,
छैन।
सब
रहेछ।
कत्रो कत्रो ठुलो छ यार।
हाम्रो अर्ग्यानिक खाने मामा।
नखाउने
किरा मर्छ भित्रको, यिनीहरूले मार्छ अरे।
हो हो, नखाने कसले
होइन।
कहाँ यिनीहरू त लाभा भएर ल्याएको हुन्छ नि पेटमा।
भने? नखाने नखाने भने तिमी खाऊ, तिमी खाऊ।
के खाने?
किरा रहेछ यसमा, अब नखाने भयौँ, त्यही भएर झरे रहेछ।
मामा फ्राई गरिदिउँ बेलुका।
हुन्न माछा मासु खानु
मामा चाइनिज जस्तो देखिन्छन् तर चाइनिज जस्तो खाना खाँदैनन् क्या।
जे नै खाइदिने पचेछ भन्नु भएन, खाइदिनु न।
किरै त के खानु।
3 रुपियाँ कलम पाइन्थ्यो नि, मसी हाल्न पर्थ्यो, मसी हाल्न पर्थ्यो।
तपाईँहरूको पालामा कलम थियो?
3 रुपियाँमा चाहिँ कलम पाउँथ्यो।
यस्तो काम नलाग्ने भान्जी है हाम्रो यो चाहिँ। यो कान्छा कान्छी जति सब यस्तै हुँदो रहेछ नि यार,
मम भन्ने मनले अहम मम अस्मद्
रामदाई जस्तो हुनुहुन्छ,
नराम्रा
भगवान् श्री
रामदाई जस्तो हुनुहुन्छ,
को
सत्यनारायण देवता पूजन कर्म
तपाईँ पनि कान्छा त नि।
त्यही त, यस्ता नराम्रा कान्छीहरू त लास्टका यी कान्छीहरू यस्तै ह्यान्डसम हुन्छन्।
करिष्ये। टिका लगाइदिनु
यस्ता हेर नराम्रा नराम्रा मान्छेहरू हाम्रो छेउमा बसेछन् यस्ता।
धेरै दहीमा।
यस्तै छ गाइस, पूजा हुँदैछ हाम्रो, बाहिरतिर घुम्नुपर्छ। मेरो टाउको जता हल्यो त्यतै हल्लिन्छ क्या यो हो। अब थाहा छैन गरिब मान्छे यस्तो चिजहरू फर्स्ट फर्स्ट टाइम चलाइरहेको छु म। चल्ला सल्ला चल्ला राम्रो छ, यता त अनुहार देखायो कि क्यामेरा बिग्रिहाल्छ, बाङ्गिहाल्यो क्या क्यामेरा।
मेरो प्यारो कान्छी
यति राम्रो यति राम्रो छन् फुपूहरू, फुपूका नातिनीहरू हेर्दै दिउँ जस्ता छन् नातिनीलाई। तपाईँ सबभन्दा ठुलो कि कृष्ण?
होइन, सबभन्दा ठुलो माइली दाइ र ठुलो दाइ दुईवटा, त्यहाँपछिको म तिनवटा भाइ हुन् मेरो, एउटा मरिगयो।
ए 11जनामा हामी छजना छौँ, 5जना बिते अहिले त।
छजना दिनमा एक गिलास रक्सी र एक बट्टा चुरोट किनेर दिनु भने अरे ठुल्दालाई।
कसलाई रक्सी त्यसका भुँडी फुट्ने गरी छान्ने गरी त्यसलाई रक्सी चाहिँ त्यो बुढा मान्छेलाई।
मैले पनि त्यही भनेको सब,
हाम्रो बाउ र ठुलो बाउको चाहिँ जिब्रो स्वादिलो।
तर बाउले त छोडेछ नि भाइ रक्सी लानु।
बाउलाई त अब खायो भने त अनि मैले हान्छु नि यहाँनिर त्यहाँ।
हो त्यो सही भने उसले किनिहाल्यो अस्ति अनि।
अँ।
देवताको गाउने खेल्ने भक्तजनको सबै देवताको
जय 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 नारायण नारायण भगवान
धुपबत्ती गरिदिनु हुन्छ। अहिले म लाउँछु सानोलाई।
छैन होला।
यो चाहिँ तोरण लगाएको पुरै यहाँबाट सुरु गरिदिएर यता यता यहाँसम्म यसरी यसरी
घर अब घरभित्र कुनै पनि दुष्ट आत्मा छिर्दैन,
यतापट्टि पनि लाउँदै हुनुहुन्छ। दुष्ट छिर्दैन
दुष्ट आत्मा छिर्दैन, बानी भनेपछि भूत प्रेत केही पनि छिर्दैन।
पुरै
आमा बान्नुभयो तपाईँले।
टाउको
यसरी
अलिकति नको भनेको
यसरी पुरै घरभरि यसरी नै पुरै घरलाई नै तोरण लगाएको भनिन्छ यसलाई चाहिँ। पुरै ठ्याक्कै ल लाउँदै हुनुहुन्छ।
ए पुरै अर्को घर पनि घुम्छ।
आमा
झपक्कै भन्नु मन्दिर जस्तै
के हो यो?
मरेकै हो नि, धेर हुन्छ धेर जस्तो त लाग्यो, फेरि पुगेन भने।
र हामीसँग हुनुहुन्छ एमालेको यो युवा नेता जेन भाइ,
सिधै भन्नुहोस् न, म केपी ओलीको झोले हो भनेर।
जे उहाँ चाहिँ हुन्छ जसले।
म अहिले तर केपी शर्मा ओली नै नछिरुन् भनेर घर बाँध्दैछु यसरी तोरण।
ओहो केपी शर्मा ओली नछिरोस् भनेर घरमा यहाँनिर तोरण बाँधिँदैछ।
ए यो सेम अन्डाको रानो जस्तो छ।
लाई चाहिँ आज म पोलेर खाँदैछु।
ए
यहाँबाट खाना स्टार्ट गरे हुन्छ।
ए भान्जी भोक लागेको छ भन्दैमा
राक्षसी
मलाई भोक लागिसक्यो बिहानदेखिको। चुप हल्ला नगर, मम्मी आयो। खाइदिउँ मम्मी, मलाई भोक
ठ्याक्कै दुई खन्को भयो।
नापेरै गरेर खानु।
लाग्यो, खाइदिउँ खाइदिउँ।
टिका लाउनु भयो, लाउनु जानु। यसरी माला लगाइदिनुपर्छ।
नै तैँले भर।
हेर्नुहोस्, बोल्न नजान्ने पनि आज नेता भएका छन्। के भन्नुभयो? अझै खान्छु पैसा भन्दै हुनुहुन्छ उहाँ।
चाहिँ पूजा सकिया छ अनि त्यही भएर यहाँ सबैजनालाई माला लगाएको छ हामीले। यो साइडमा चाहिँ ठ्याक्कै मेरो हात देखिएन, अनि यो साइडमा चाहिँ ठ्याक्कै चरीकोट छ, चरीकोट बजार। अनि यहाँबाट देखिन्छ, अहिले त देखेको छैन तर यहाँनिर अलिकति यो अलिकति बादलले छेकिएको छ, त्यो चाहिँ कालिन्चोक भयो। कालिन्चोक भयो, अहिले बादलले छेकिरहेछ। यहाँ ठ्याक्कै कालिन्चोकको चाहिँ देखिँदो रहेछ, यहाँबाट देखिन्छ, हाम्रोबाट देखिँदैन। अनि यहाँबाट चाहिँ देखिँदो रहेछ। हिजो भर्खर थाहा पाएको बा।
यो चाहिँ मेरो मामाको लागि। मामा एक्लै बसेर भ्लग बनाउँदै हुनुहुन्छ, सधैँ भान्जा पनि छ भन्ने सम्झनुहोस्।
यहाँनिर चाहिँ मेन फल्ने चाहिँ के हो त भन्छ?
मेन फल्ने चाहिँ राम्रो एकदमै उत्पादन हुने चिज चाहिँ मुढेको आलु सुन्नुभयो होला।
यहीँ हो?
खासमा यो आलु पनि हो, मुढेर यहाँको आलु लगभग सेम सेम हो।
ए यहीँ नै आलु फल।
तर आलु हामीले योपालि चाहिँ अब रोप्ने अलिकति बेला भएको छैन, अलिक पछि हो।
ए
अहिले चाहिँ हामीले किवी पनि प्रशस्तै हुन्छ हाम्रो घरमा चाहिँ।
किवी छ यहाँनिर।
अलिअलि छैन, नभए चाहिँ उता सबै यतातिर गाउँटोल छरछिमेकमा कृषि के अरे किवीबाट पनि राम्रो आम्दानी भइरहेको छ।
ए सुन्तला, सुन्तला हो, त्यो पनि हो।
अर्को कुरो सुन्तला, सबैभन्दा दोलखाकै सुन्तला। सुन्तला तल ब्यासीतिर चाहिँ एकदमै हुन्छ, यहाँ पनि हुन्छ तर अलिक तलको भन्दा कम।
यहाँ पनि हुन्छ, यहाँनिर कम हुन्छ।
हजुर,
ल गाइस फेरि आइसक्यो हामी। अब गाउँ डुल्न जानलाई गाउँ डुलुवा खायो टन्न हिँड्यो, कामसाम केही छैन। प्रसाद ट्याक्कै भान्साले बोकेका छन्, भान्सा अघि अघि, हामी मामा पाहुना पछि पछि।
हामी हिँड्न चाहिँ हिँडिरहेको छौँ तर बिच बिचको बाटो हिँडिरहेको छौँ। कुरो ल कुरो के हो यो? पहारिक के हो यो? के कस्तो पहारिक खर्का खरा ए अँ यस्तै हो। मैले यस्तो रिसोर्ट हाम्रो के अरे यस्तो विकट, पहिलाको त विकटै हो नि त, विकट त अहिले त छैन, अहिले त एकदमै उ भइसकेको छ। यस्तो ठाउँ फर्स्ट टाइम देखेँ हो।
अनुहार त खासै राम्रो छ।
प्लिज नाइ भन्छ, नाइ नाइ भन्छ, नाइ। खोला will be added later हो कि क्या हो।
सप्तकोशी अलिक बढ्ने भने बर्खाको टाइममा मात्र।
भयो दामी।
के छ बुढाबुढी हो तिमीहरूको खबर? दादालाई नमस्ते गर्नु पर्दैन, भिडियो हेर्ने बित्तिकै भन्ने क्या।
The next morning.
हामी चाहिँ अब यहाँबाट हिँड्न आँटेको। आज पानी पर्ला जस्तो भइरहेको थियो। उता कालिम्चोकतिर चाहिँ हिउँ परिरहेको जस्तो छ। उयो साइडमा त्यहाँनिर कालिम्चोकमा चाहिँ हिउँ पर्न सुरु भइसकेको छ, सेतो देखिरहेछ। अब चाहिँ हामी यहाँबाट तामाकोसी भन्ने ठाउँ जान्छौँ। यो लेन्स राखेर अलिक कस्तो देखियो जस्तो छ। अनि तामाकोसीबाट चाहिँ हामी अब सायद भयो भने भीमसेन जान्छौँ होला। पानी परेन भने चाहिँ, फेभर भयो भने चाहिँ खरीढुङ्गामा चाहिँ हिउँ परेको छ कि भन्ने होप छ, त्यही हो। अनि हामी सबैजना यहाँले हिँडिरहेछौँ।
एउटा गर्लफ्रेन्डको खाँचो छ विदेश लाने, तर विदेश भनेर दुबई लाने होइन नि फेरि, त्यहाँ अमेरिका अस्ट्रेलिया राम्रो देश मात्रै हेर्छु म फेरि। ऊ हाइड्रेसन लाइन रहेछ, बत्ती सत्ती है विकसित छ है ठाउँ चाहिँ अलिकति भयो भने। रोड चाहिँ फेरि मुख छाड्ने खालको रोड छ। त हामी एकैचोटि चरीकोटमा भेट होला। काहीँ राम्रो ठाउँ देखेछ भने म क्यामेरा अन गर्छु, नभए मै हो राम्रो सबभन्दा चाहिँ। पहिला यहाँ जात्रा लाग्छ गाइस, पहिला पहिला हाम्रो आमाहरू चाहिँ यहाँ आउनुहुन्थ्यो अरे बत्ती सत्ती बाल्न, बत्ती सत्ती बाल्न। यहाँ तल बालुवा सल्लाह निकाल्ने, टिप्पर सिप्परमा झ्यापो खोलाबाट बालुवा सल्लाह हाल्ने होइन, बालुवा सल्लाह निकाल्ने, बालुवा सल्लाह हाल्ने, सर्ट काम हुँदैछ तल। ऊ त्यो पारी पुगेपछि जिरीलाई मासतिर गैरीमुदीहरू सब मासतिर मासतिरबाट जाने हो। यो चाहिँ बजार हो, ठुलो बजार छ यहाँ, ठुलो बजार छ स्याट।
आज आउनु भयो केमा जाने?
सुरज ब्लगबाट
हामी कहाँ कहाँ गइरहेको जस्तो लागिरहेको छ, त्यही काठमाडौँ गइरहेको छौँ क्या त।
हामी चाहिँ यतिखेर भीमसेनमा आइपुगेको छ। अनि यहाँनिर
यहाँ आइपुगेको छौँ,
हुन्छ
कहाँनिर भन्छ, ए यहाँ आइपुगेका छौँ।
यहाँ आइपुगेको छौँ।
यति नै हो आजको लागि। तपाईँहरूलाई म अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलको लागि बाई बाई गाइस।
मलाई यो चाहिँ फोटो बेलुकासम्म चाहियो।
खाएको कुरा चाहिँ भन्नु हुँदैन भन्ने,
मामा आफ्नो खाना आफै प्रिपेयर गर्दै
अरू खाए खाऊ नखाए नखाऊ।
बन्दैछ आलु अचारको लागि हो मामा यो।
यता नदेखाएर आलुलाई नाङ्गै बनाउँदैछ यार यहाँ लुगा सुगा खोलिदिएर।
यतिखेर चाहिँ हामी कहाँ छौँ दाइ?
पाँचखाल के छ बुढाबुढी
पाँचखाल छौँ।
होइन, 37 किलोमा छ।
हो। अब हाम्रो भ्लग पनि इन्ड हुन थाल्यो होइन, अब रितेशको भ्लग इन्ड हुन थाल्यो।
लास्टै कालो देख्यो होला मलाई त।
अब मलाई अर्को टुरमा देख्नेछौ,
अर्को टुरको भ्लग कहिले आउँछ दाइ?
अर्को टुरको बिस्तारै आउँछ, बिस्तारै बिस्तारै आउँछ।
तपाईँको फ्यान हुन्छन् अब धेरैजना। ल
कहिले जाने मामा?
अब पैसा सिद्धियो अहिले, अब पैसा कमाएपछि आउँछ है,
म चाहिँ सायद आउँदिनँ होला।
एकछिन न, हतार नगर्नु न मामा।
सेलाउँछ नि त अनि।
ल ल है, अब चाहिँ आजको लागि यति नै। हामी चाहिँ तपाईँहरूलाई म
ल लिनुहोस्।
र आजको लागि यति नै।
मेरो फुडको पेज छ नि त मामा,
ए हुन्छ हुन्छ, कफी खाएँ ल भनेर नखा भन्ने बित्तिकै नछेल्ने हो क्या।
उहाँको फुडको पेजलाई चाहिँ फलो गरिदिनु होला। के छ भनिदेऊ ल
ए
त्यो बाइकको।
रबिना, भनिदेऊ के छ, के छ,
हजुर के छ?
अन्तिम भनाइ मेरो, अन्तिम
के छैन।
पानी धेर भएछ
भनाइ
सदा कल हो ना हो, कल हो ना हो।
फुल स्टप।
तिम्रो फुडको भ्लगको के छ भनेर
ए
मेरो फुडको भ्लगको च्यानल छ। एकछिन नाम के हो नि?
ल आफ्नै च्यानल
एकछिन
खाने
के खाने आज? के खाने?
ए के आज के खाने?
आज के खाने आज?
आज मन लाग्दै खाइदिने, हामी मन लाग्दै खाइदिने, जे मन लाग्छ।
इन्स्टा आइडी पनि दिनु दाइ।
इन्स्टा आइडी त सुरोज सुरोज छ, SUROSC SUROSC। बुङ्गाहरूले गर्ने होइन, राम्री राम्री केटीहरूले चाहिँ फलो गर्दा हुन्छ। ए बुढाबुढी हो
मामासँग जुत्ता दुइया छ, म चाहिँ अब आउँदिनँ मामाको भ्लगमा।
किन के भयो भन त, चित्त यहीँ पोखिहाल्नुपर्छ भिडियोमै।
के भयो?
यत्तिकै दुख्नलाई केही चाहिँदै चाहिएन भान्जालाई होइन।
यो चित्त दुखेको भ्लगको भ्लग चाहिँ अर्को भ्लगमा आउँछ होइन।